रलाई ल्याएर त सुदन गुरुङले बयान गराउन त सक्नुहुन्न होला। अनुसन्धान बाँकी नै छ, पास गरेर चाहिँ नियमानुसार हुन्छ भने कुरा बुझ्नुहोस् न भने कमसेकम म जे भन्दैछु। त्यसैले त स्वर्णिम वाग्ले के सुनै सुनको भने तपाईँ जस्तो हाड, हामी जस्तो हाड छालाको मात्रै होइन नि त। वीरेन्द्रको वंश विनाशको काण्ड हो कि त्यो राजा वीरेन्द्रको वंश विनाशको काण्ड हो, के हो? नृशंस हत्या हुन्छ र नेपाली सेनालाई थाहा हुँदैन। वाह, यो देशको सेना कसले चलाएको छ? तपाईँ सुदन गुरुङजी, तपाईँकै विरुद्धमा छानबिन कमिटी बनेको थियो, त्यो प्रतिवेदन सार्वजनिक भयो? पत्रकारहरूले हेरेछन्, पढे, त्यो थाहा पाए? जनको क्षति हुनुभन्दा धनको क्षति होस् भनेर बन्दुक सन्दुक बोकेर हिँड्ने भनेपछि त्यो सेनाको काम के हुन्छ भने? धन्यवाद। यो कानुन व्यवसायी भएपछि अब त्यस्तो कुराहरू प्रस्तुत गर्नु नै पर्ने हुन्छ। हाम्रो कार्यक्रम सञ्चालक साथीले दरबार हत्याकाण्ड भन्नुभयो। यो दुई तिनवटा भाषामा म यहाँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। यो 2058 जेठ 19 गतेको घटना त्यो दरबार हत्याकाण्ड हो, त्यो वीरेन्द्रको वंश विनाशको काण्ड हो कि त्यो राजा वीरेन्द्रको वंश विनाशको काण्ड हो, के हो? यस कारणले गर्दा संसारमा यस्ता घटनाहरू हुन्छन्। जोन एफ केनेडी पनि भयो होला अमेरिकामा, भारतमै राजीव गान्धीवाला कुरा पनि हामीले हेरेकै छौँ, इन्दिरा गान्धीजीको पनि एसासिनेसन भएकै हो। तर अहिले मैले बुझेको चाहिँ नेपालको 240 वर्षको राष्ट्रिय एकताको प्रतीक राज संस्था राजा वीरेन्द्रको वंश विनाशको यो दुर्दान्त घटना हो। त्यसकारण यो दरबार हत्याकाण्ड भनेर मात्रै पुग्दैन। दरबार हत्याकाण्ड, दरबारमा कति मान्छे मरे, जिउँदै जिउँदै भए आफ्नो ठाउँमा छ, तर त्यो हत्याकाण्ड भएको 25 वर्ष पछाडि अहिलेको वर्तमान सरकारले यसको छानबिनको लागि जे कुरा प्रस्तुत गर्नुभएको छ, म आदरणीय पत्रकार जगत मार्फत विनम्रताका साथ निवेदन गर्छु, गणतन्त्र ल्यायौँ भन्नेहरूले राजतन्त्र अन्त्य गरे हो कि होइन? गणतन्त्र ल्यायौँ भन्नेले राजतन्त्र अन्त्य गरे हो भने राजा वीरेन्द्रको वंश विनाश गर्नमा गणतन्त्रवादी शक्तिको भूमिका छ कि छैन? हामीले नेपाली जनतालाई रैतीबाट नागरिक बनायौँ भन्ने तपाईँ पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी लगायत हो कि होइन? तपाईँले नेपाली जनतालाई रैतीबाट नागरिक बनाउँदाखेरि, तपाईँहरूकै नेतृत्वमा राज्य सत्ता चल्दाखेरि राज संस्थाको प्रतीक राजा वीरेन्द्रको वंश वीरेन्द्रको भूमिकाको बारेमा किन शङ्का नगर्ने? यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गर्ने अनुमति चाहन्छु। हरेक देशमा त्यो देशको अन्तिम शक्ति भनेको त्यहाँको सैन्य बल हो। दरबार राज संस्थाको अन्त्य गरेर नेपाली सेनाको परमाधिपति राजा हुन्छ। अहिले राष्ट्रपति पनि नेपाली सेनाको परमाधिपति हो, हालाकि म दलपति भन्ने गर्छु। अनि त्यो आफ्नो सेनाको परमाधिपतिको नृशंस हत्या हुन्छ र नेपाली सेनालाई थाहा हुँदैन। वाह, यो देशको सेना कसले चलाएको छ? यसै गरेर अगाडि निवेदन गर्ने साथीहरूले भनिसक्नुभयो तत्कालका सेनापति के छन् कता छन्, म धेरै समय लिँदिनँ। तर अहिले जुन छानबिन गर्ने जे कमिटी बनाउनु भएको छ, यो कतिखेर बनाउनु भयो? तपाईँ सुदन गुरुङजी, तपाईँकै विरुद्धमा छानबिन कमिटी बनेको थियो, त्यो प्रतिवेदन सार्वजनिक भयो? पत्रकारहरूले हेरेछन्, पढे, त्यो थाहा पाए? दीपक भट्ट लगायतका मान्छेहरूलाई त 28 अर्बको मुद्दा लगाउनु भयो त, अनि सेयर खरिद बिक्रीको मुद्दा के भयो त तपाईँको? फेरि कतिखेर गर्दै हुनुहुन्छ छानबिन? तपाईँ पहिलो पटक गृहमन्त्री हुँदाखेरि 2058 सालको राजा वीरेन्द्रको हत्याकाण्ड भएको थियो कि थिएन? खोइ पहिलोचोटि हुँदा त भन्नुभयो नि त, दोस्रो पटक गृहमन्त्री भएपछि किन भन्नुभयो होला? यसमा साथीहरूले किन बुझ्नुपर्ने जरुरी छ भने अहिले नेपाल र भारतको बिचमा यो देशका प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर भन्नुभयो, अनि त्यसलाई तपाईँहरू अहिले परराष्ट्र मन्त्री मार्फत क्रस बोर्डर अकुपेसन मिचेको चाहिँ होइन है, क्रस बोर्डर अकुपेसन उताका पनि केही जनताले यता नेपालपट्टिको जग्गामा खेती गरेका छन्, यताकाले पनि उता गरेका छन्, किनभने नदीको बहावसँगै जग्गाको आकृति परिवर्तन हुन्छ भनेर। अनि अहिले 31 गते तपाईँ परराष्ट्र मन्त्रीजी चीन जाँदै हुनुहुन्छ, अनि नेपालको राज संस्था जहाँसम्म मैले बुझेसम्म तपाईँले भने जस्तो डिप स्टेट होइन, तपाईँको जस्तो दुईवटा शत्रु राष्ट्रको बिचको नेपाल होइन, दुईवटा मित्र राष्ट्रहरूको बिचको हामी नेपाल हौँ, बफर जोन बफर स्टेट भन्नुहुन्थ्यो तपाईँ। अहिले चीन जानुभन्दा अगाडि राजा वीरेन्द्रको वंश विनाशको कुरा त उठाउनु भएको छ, तर तपाईँ आफैलाई राष्ट्रिय मानवाधिकार आयोगले कसुरदार भनेर देखाएको प्रतिवेदन तपाईँ यही संविधानको शपथ ग्रहण गरेर सत्तामा बस्न मिल्छ? एउटा शक्ति राष्ट्रले आफूभन्दा कमजोर राष्ट्रमाथि गरेको यो घात हो, होइन भनेदेखि नेपाल भारत 1950मा भएको शान्ति तथा मैत्री सन्धि, त्यसको दफा 8ले ब्रिटिस इन्डियासँग तत्कालीन नेपाल सरकारले गरेका सम्पूर्ण सन्धि सम्झौताहरू रद्द हुन्छन् भनेर हाम्रो लिपुलेक, कालापानी, सुस्ता मात्रै होइन कि साँच्ची भन्ने हो टिस्टा, सतलज, दार्जिलिङसम्मको भूभागलाई पनि भारतले समर्थन गरेको छ। तर हामी आफै यस्ता छौँ कि नेपालले चाहिँ भारतको भूभाग मिचेको छ भन्ने जे कुरा गर्छौँ, यो वास्तवमा त्रिदेशीय बिन्दुमा भारत र चीनको जुन एउटा शक्तिपूर्ण व्यवहार छ, त्यो वास्तवमा असंलग्न परराष्ट्र नीति र सार्वभौम सत्ता सम्पन्न संसारका राष्ट्रहरूको राष्ट्रव्यापी शाश्वत मान्यताको विरुद्धको कुरा हो र यो आपत्तिजनक छ। सबै नेपालीले यसको आपत्ति जनाउनुपर्छ।
हस्, धन्यवाद।
अरू धन्यवाद बाँकी छ कि?
मेरो प्रश्न है, जस्तो नारी नीति राजदरबारको जो घटना थियो नि, यो घटनामा आशंका पनि गर्ने ठाउँ र आशा गर्ने ठाउँ पनि भन्ने कुरो उद्घोषकले राख्नु भएको थियो।
हजुर,
अब सारांशमा भन्दा आशा गर्ने ठाउँ के, आशंका गर्ने ठाउँ के? अब हजुर त
एउटा कुरा के भने नि, जीवन भनेकै आशामा निर्धारित हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले आशंका मात्रै छ भनेर छोड्नुभयो भने जीवन अगाडि बढ्ने बाटो बन्द हुन्छ। त्यसकारण आशंकालाई कायम राखेर त्यो कसुरहरूलाई हेर्नु पर्यो नि। यो वास्तवमा छानबिन गर्ने कोनी के गर्ने भनेको शब्दको तलमाथि नै हो, सबै त आशंकै त हो नि, होइन? यदि कसुरदारै हो भने त आशंका गर्नै परेन, तर आशंका नगरिकन कसैलाई गिरफ्तार गरिँदैन। गिरफ्तार गरेर ऊमाथि कारबाही हुँदाखेरि आशंका प्रमाणित भयो भने कसुरदार हुन्छ, होइन भने आशंका गरेर चाहिँ टुङ्गिन्छ।
त्यही नै हो त।
हस्, धन्यवाद।
जस्तो तपाईँलाई यो अन्तिम प्रश्न होला, गृहमन्त्रीज्यूले जसरी राजदरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुभयो, यसमा आशंका गर्ने ठाउँ राष्ट्रपतिको पदच्युत गर्नुको लागि हो कि साँच्चीकै छानबिन गर्नको लागि हो कि यो भावनात्मक रूपमा स्टन्ट गरेको हो भनेर बुझ्न सकिन्छ?
है भन्नुहोस् भन्नुहोस्। Politics is a game of possibilities. राजनीति भनेको सम्भावनाको खेल हो। कुनै पनि कुरालाई तपाईँ इन्कार गर्न सक्नुहुन्न। अघि मैले सुरुमा निवेदन गरेँ, जसरी राजा वीरेन्द्रको यो दरबार हत्याकाण्ड भन्छन्, म राजा वीरेन्द्रको वंश विनाश भन्छु। यो यसमा फिलोसफिकल कुरा निवेदन गर्नुपर्ने हुन्छ। जसरी लाखौँको सङ्ख्यामा रहेको नेपाली सेना आफ्नो परमाधिपतिलाई बचाउनका लागि कुनै काम गरेन, त्यही सेनाले 2082 भदौ 24 गतेको दिन आफ्नै निवास शीतल निवासमा आगो लगाउँदाखेरि आफ्नै परमाधिपतिको निवासमा आगो लागेको छ नेपाली सेनाले। होइन, यो जनको क्षति हुनुभन्दा धनको क्षति होस् भनेर बन्दुक सन्दुक बोकेर हिँड्ने भनेपछि त्यो सेनाको काम के हुन्छ भने। यसैले मलाई लाग्छ अहिलेको राष्ट्रपति अथवा यो व्यवस्थाको राष्ट्रपति दलपति नै हो भन्ने कुरा त विद्या भण्डारीजीले प्रमाणित गर्नुभयो। अनि त्यही दलपतिको बारेमा सरकारले फेरि छानबिन गर्यो भने ताकत छ भने गरेर देखाऊ, तर गणतन्त्रैमा रहेर चाहिँ छानबिन गर्न सक्दैनौ, राज संस्थाको बारेमा कुरा गर्नुपर्छ भनेको हो त।
जस्तो हिजोको त्यो प्रतिवेदन थियो नि, तत्कालीन समयको प्रतिवेदन र त्यो प्रमाणहरू नष्ट गरेका कुराहरू, यो सबै केलाउने हो भने आधार र प्रमाण त नपुग्लान्। त्यो प्रतिवेदनले यदि तेस्रो लाइनमा हुने, घेरामा हुने व्यक्तिहरूलाई यदि समात्यो भने र हिजोका तपाईँको चाहिँ सेना प्रमुखहरूलाई पनि यदि दोषी करार भयो भने समातेर ल्याउन सक्छ।
अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छन् नि। तपाईँलाई शङ्का थिएन भने कागज किन डढाउनु भयो? डढाउनु भयो भने तपाईँ कसुरदार किन होइन भने? डढाउनु पर्छ त, तपाईँ कसुरदार होइन भने हो रहेछ नि त। यस कारणले गर्दाखेरि तपाईँ उम्किन पाउने ठाउँ छैन। अघि मैले रहको विशेष प्रमुखको कुरा उहाँले त्यो किताबमा जे लेख्नु भएको छ त्यो कुरा भने, कसको बलमा गणतन्त्र ल्याउनु भएको रहेछ र कसको बलमा यो काम कार्यवाही गर्नु भएको रहेछ। गणतन्त्र ल्याउनेले राजतन्त्र अन्त्य गरे भन्छन् भने राज संस्थालाई, राजा वीरेन्द्रको वंश विनाश गर्नेलाई, गणतन्त्रवादीहरूलाई कारवाहीको दायरामा नल्याएर अनि तपाईँ चाहिँ अहिले कसरी भारत र युरोप र अमेरिकामा बसेकालाई पहिले यहाँबाट सुरु गर्नुहोस् न। 12 बुँदे समझदारीमा गणतन्त्र ल्याउनका लागि प्रचण्डसँग सहमति गरेर तत्कालीन 7 राजनीतिक दललाई हामीले ल्याएको हो भनेर रहले भनेको रिपोर्ट त सार्वजनिक भयो नि त। तर रहलाई ल्याएर त सुदन गुरुङले बयान गराउन त सक्नुहुन्न होला। त्यसकारण मेरी बिल्ली मुझी से म्याउ।
भारतका के अधिकारीहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई घरि गधा भन्छ, घरि कुत्ता भन्छ, घरि तेरो देशको राजा मैले मारिदिएको, हामीले मारिदिएको हौँ भन्छ, के भन्नुहुन्छ यसमा?
किनभनेदेखि तपाईँले आफ्नो शिर झुकाउनु भयो भने कुकुरले पनि टेक्छ, भैँसीले पनि टेक्छ। त्यही भए हामीले हाम्रो राष्ट्रियता बचाउन सकेनौँ। 12 बुँदे समझदारी गएर सधैँ दिल्लीमा जान्छौँ, अमेरिकन युथ काउन्सिलको भरमा यहाँ आन्दोलन गर्छौँ भनेदेखि जसले जे जे मन लागेको छ आफूले पालेको कुकुरलाई आफूले टेक्छ त। होइन भनेदेखि हिजो किन यो हुँदैन थियो, आजकल किन हुन्छ?
एउटा।
अर्थमन्त्री स्वर्णिम वाग्लेले यो जो BYD गाडी छ नि भन्सारको विषयमा, यस्तो खुद्रा विषयमा संसदीय छानबिन हुँदैन, शान्तिना कुरा छोडिदिउँ भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
म सानोतिनो हो कि ठुलो हो मलाई थाहा छैन। यो जम्मा 2 अर्बको अरे भने अब खै मलाई त थाहा छैन कति हुन्छ यो। तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरू आम सञ्चारको मान्छे। यो अस्ति 27 गतेको अखबारमा छापिएको छ, भन्सार इबी गाडी नियन्त्रण 649 कोरोला नाकाबाट, रसुवा नाकाबाट 200 गाडी विवाद कर दर घटबढ अनुसन्धान नटुङ्गिँदै, अनुसन्धान चाहिँ टुङ्गिएको छैन अरे, यो जाँचपास चाहिँ नियमानुसार गरेको छ भने अरे। यो कुनै सधैँ दिमागले बोल्ने हो यो? त्यसैले त स्वर्णिम वाग्ले के सुनै सुनको अरे। तपाईँ जस्तो हाड, हामी जस्तो हाड छालाको मात्रै होइन नि त।
कुरा त्यसो कि।
बिआइडीको विषयमा त उहाँले के भन्नुभयो भने योभन्दा पहिलो बजेटमा पनि यदि आशंका गर्ने ठाउँ छ, यो प्रमाणका आधारले बोल्छ, गरौँ न त कारभाइ, अहिले तपाईँहरूले चाहिँ यसरी उठाउने भनेर उहाँले प्रेस मिटमा भन्नुभयो।
फेरि पनि मैले तपाईँलाई भन्दैछु, विवादको कर दर घटबढ अनुसन्धान नटुङ्गिँदै नियमानुसार जाँच पास गरेको अनुसन्धान बाँकी नै छ, पास गरेर चाहिँ नियमानुसार हुन्छ भने कुरा बुझ्नुहोस् न भने कमसेकम म जे भन्दैछु म नेपालीमै भन्दैछु होला।
त्यसो भए राजनीतिक भाषा हो त त्यो।
राजनीति गर्ने मान्छेले के भोग्छ त भने उसको आफ्नो भाषा त गर्नु पऱ्यो नि।